आज हामी अरुणोदय अङ्ग्रेजी माध्यमिक विद्यालयबाट यो पनौती नगरपालिका वडा नम्बर 1 स्थित शहीद पार्कमा आउँदैछौँ र शहीद पार्क चाहिँ ऊ त्यहाँनिर पर्छ। त्यो रुख जुन तपाईँले हेरिराख्नु भएको छ ऊ त्यहाँनिर छ र हाम्रा साथीहरू चाहिँ एकदमै अगाडि बढिरहेका छन् भने साना साना भाइ बहिनीहरू पनि आइरहेका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ उतापट्टि होइन, यो देख्न सक्नुहुन्छ आइराखेका छन्।
सबैजनालाई आज हामी पनौतीको नगरपालिका वडा नम्बर 1 मा रहेको शहीद पार्क घुम्न आएका छौँ। हामी सम्पूर्ण अरुणोदय परिवार अब शहीद पार्क पुग्न लागेको छौँ।
भाइ बहिनीहरूलाई कस्तो लागिरहेछ त? एकदम रमाइलो लागिरहेछ। ऊ यो माथि छ नि यो घरहरू भएको डाँडा, यहाँबाट जाने। भर्खरै यहाँ म्यामहरू पनि आइपुग्नु भएको छ।
अलिक हिँड्न नसक्ने अवस्था छ, त्यही भएर हामी लास्टमा हिँड्दैछौँ।
यहाँ हेर्नुहोस् त कस्तो लागिरहेछ त म्याम?
एकदम रमाइलो छ।
ल हेर्नुहोस् त। अनि तपाईँलाई
हिँड्न अलिक गाह्रो भएको छ सर, त्यही भएर हामी स्या स्या बढाएको छ सर। लास्टमा
रमाइलो भइरहेछ?
हामी साथीहरू घुम्न आएका, रमाइलो भइरहेछ।
शहीद पार्क जाने क्रममा छौँ हामी। यहाँ हाम्रो रोशन भाइ एउटा हातमा कोक अर्को हातमा पानी बोकिराखेको छ। बाटोभरि डाले घाँस अनि यहाँबाट देखिने एकदमै सुन्दर उपत्यका यहाँ रहेको छ। यो फुलहरूले हामीलाई स्वागत गरिरहेको जस्तो लागिरहेको छ। र तोरीका बोटहरू हामीले यहाँ देख्न सक्छौँ भने ससाना घरहरू यहाँ हामीले देख्न सक्छौँ। बाटोभरि गन्धे झारहरू लतरम्म फैलिरहेको छ। यो पनौती नगरपालिकाको क्षेत्र हो। 12वटा नगरपालिका मध्ये पनौती नगरपालिका 1 नम्बरमा पर्छ शहीद पार्क। आज हामी शहीद पार्कको यात्रामा छौँ। हाम्रा भाइ बहिनीहरू जोसका साथ अगाडि बढिरहेका छन्। कस्तो लागिरहेछ त?
तपाईँहरू पनि शहीद पार्क भिजिट गर्न आउनुहोला।
हेलो, ऊ त्यहाँ हो हामी जाने शहीद पार्क। हेलो, शहीद पार्क छिर्ने गाउँमा हामी प्रवेश गरिरहेका छौँ र यहाँ चाहिँ अत्यन्त रमाइलो वातावरण रहेको छ। हाम्रा भाइ बहिनीहरू चिटिक्क हँसिलो मुद्रामा बसिरहेका छन्। यहाँले देख्न सक्नुहुन्छ। अनि यो बाटो चाहिँ अलिकति कस्तो कस्तो के कस्तो यो गान्थाङ म्यान्थाङ होइन, यहाँनिर यो रुख रहेको छ। यो के रुख हो? यो लप्सीको हो, लप्सीको।
हो सर।
अनि यहाँनिर यस्तो एकदमै घरहरू रहेका छन्। ऊ त्यहाँनिर चाहिँ यो धारो रहेको छ। यो एकदम रमाइलो। यहाँ भाइ बहिनीहरू मुसु मुसु हाँसेर आफ्नो गरिरहेका छन्, हेर्न सक्नुहुन्छ। ऊ पछाडि पनि मान्छेहरू आइरहेका छन्। यहाँनिर पिपल बोट रहेको छ र यहाँ खाल्डो यो एकदमै रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो भिर। ओहो, घाँस रहेको रहेछ यहाँ एकदम। शहीद पार्क अगाडिको यो दृश्य, शहीद पार्क स्थित यो मन्दिरमा आराम गर्दैछन् हाम्रा लाला बालाहरू।
हामी यहाँनिर चाहिँ अहिले अरुणोदय स्कुलबाट चाहिँ यहाँ शहीद पार्कका भिजिट गर्न आएका छौँ। अनि यो चाहिँ वडा नम्बर 1 पर्छ पनौतीको। अनि अहिले चाहिँ यहाँ धेरै रमाइलो भइरहेछ। तपाईँहरू पनि यहीँनिर घुम्न आउनुहोला।
यहाँको चाहिँ वातावरण कस्तो स्वच्छ सुन्दर, चारैतिर पहाडहरूले घेरेको, यहाँ विभिन्न मन्दिर धार्मिक स्थलहरू पनि रहेछ। निकै राम्रो हो, तपाईँहरू पनि आउनुहोला।
यो शहीद पार्क एकदमै रमाइलो छ। यहाँ नेपालको नक्सा पनि बनाइरहेको छ भने यहाँ मदन भण्डारीको शालिग पनि रहेको छ र त्यसै गरी अरू शहीदहरूको शालिग पनि रहेको छ। यो क्षेत्र अत्यन्त रमाइलो रहेको छ। यो नेपाललाई एक अत्यन्त सुन्दर साथ यहाँ कुरिएको छ। यहाँ हाम्रा ससाना भाइ बहिनीहरू एकदम रमाइलो गरिरहेका छन्। यो सँगै आलु र के के पराठाहरू पनि खाइरहेका छन्। कक्षा 8 का यी भाइ बहिनीहरू मन्द मुस्कानमा टिफिन खाइरहेका छन्।
धेरै राम्रो लागिरहेछ।
अब तिमी कस्तो लागिरहेछ यहाँ?
मजाले बसिरहेछ।
यहाँ भाइ बहिनीहरू एकदम शहीद सँगसँगै बसेर होइन यहाँ ट्याक्क बसिरहेका छन्। यहाँ जेनजी शहीद भन्न लागिरहेका छन्। अर्को भाइ पनि यहाँ आइसकेका छन् शहीद पार्कमा शहीदहरूसँग रमाउँदै यिनीहरू। बाबु त्यो नौका भाइ बहिनीहरू एउटा पिकनिक स्टाइलमा यहाँ खाजा खाइरहेका छन्। हाम्रा सम्पूर्ण भाइ बहिनीहरू मुसु मुसु पनि हाँसिरहेका छन्। एकपटक घुम्नै पर्ने स्थान शहीद पार्क।